अनि मायाले चाहिँ मायै फिर्ता दिँदो रहेछ।
Great.
त्यो भएर लाइफमा यो टर्निङ पोइन्टले नै मलाई धेरै कुरा सिकायो। सम्पत्तिले सबै कुरा गर्न सकिँदैन भन्थे, गर्न सकिँदैन पनि, तर मायाले चाहिँ सबै कुरा गर्न सकिँदो रहेछ।
Great.
Thank you. मेरो भोगाइमा जिन्दगी पनि त्यो एउटा कुम्हालेले बनाएको भाँडा जस्तै छ। कतिखेर फुट्छ थाहा हुन्न, कसले फुटाउँछ त्यो पनि थाहा हुन्न।
TheyaChannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित भएको छु म दीपक। विशेष गरेर अहिले हामी समाजसेवी युवा हुनुहुन्छ तर समाजको लागि अत्यन्त महत्त्वपूर्ण योगदान दिइरहनु भएको छ। चितवनमा अवस्थित सहाराको घरलाई उहाँले अमेरिकामा बसेर नै, कर्मभूमिमा बसेर नै उहाँले त्यहाँ रहेका बालबालिकाहरू जो सहारा विहीन छन् ती नानीहरूको उज्जवल भविष्यको लागि उहाँले कर्म गरिरहनु भएको छ। आज यो संसारमा धेरै मानिसहरू छन् र धेरै व्यक्तिहरूले धर्म कमाउँछु भन्छन्, म कर्म गर्छु, राम्रा काम गर्छु भन्छन्, असल काम गर्छु भन्छन्, तर कुन चाहिँ कर्म वास्तविक धर्म कमाउने कर्म हो त भन्ने कुरा पहिचान नगरी आफ्नो जिन्दगी समाप्त गरेका छन्। डोमा थापा अहिले मसँग हुनुहुन्छ, यहाँलाई हृदयदेखि स्वागत छ।
धन्यवाद।
अत्यन्त राम्रो ब्युटिसियन पनि तपाईँ हुनुहुन्छ, आफ्नो पेसा व्यवसाय त छँदै नै छ होइन?
Thank you.
कसरी सोच भयो कि नेपालमा रहेका असहाय बालबालिकाको लागि जो साँच्चै नै सहाराको खाँचो छ उनीहरूको लागि चाहिँ म काम गर्छु भन्ने सोच कसरी प्रारम्भ भयो? यहाँबाट सुरु गरौँ कुरो है।
म जन्मिन भुटान जन्मे पनि नेपालमा लामो समयसम्म एउटा रिफ्युजीको रूपमा अनि एउटा झुप्रोमा बसेर जिन्दगी बिताउँदा जुन तरिकाले मैले दुःख सुख देखेको थिएँ अनि आफूले भोगेको कुराहरू भयो है, एउटा झुपडीमा बसेर कसैले दिएको खानु त्यति सहज जिन्दगी थिएन। त्यही दौडानमा मैले हिँडेको बाटो अनि म कतिचोटि ठेस लागेँ, म लडेँ, कतिचोटि उठेँ। त्यो ठेस लाग्दाखेरि जुन चोटहरू लागेको थियो, मैले गर्नुपर्ने काम पनि गरेँ होला, गर्नु नपर्ने काम पनि गरेँ होला, बच्चा थिएँ त्यतिखेर जुन मैले पाउनुपर्ने मायाहरू थियो त्यो माया नपाएको कारण अनि आफू पनि एउटा अनाथकै उसमा हुर्किएको कारणले गर्दाखेरि चाहिँ यो अनाथ भएपछि अनि एउटा छोरी मान्छे भएपछि जुन भोगाइ हुन्छ नि, त्यो भोगाइ कसरी भोग्ने, कसरी भोगिँदो रहेछ भन्ने कुराहरूलाई यथार्थ आफूले आफै एक्सपिरियन्स गरेर देखेको कारणले गर्दा मैले जति पनि बच्चाहरू देख्छु, अनाथ होस् या नहोस्, तर एउटा बच्चाहरूलाई देखेपछि त्यो मन आउने, उनीहरूलाई मैले केही गर्नुपर्छ, उनीहरू यो चाहिँ यो देशको भविष्यको एउटा कर्णधारहरू हुन्, उनीहरूलाई मैले अहिले गरेँ भने नै उनीहरूले पनि त्यो माया अरूसँग बाँडेर लिन सक्छन् भन्ने कुराहरू आफैले पनि भोगेको कारणले गर्दा त्यसद्वारा एक्सपिरियन्स भए।
ओके, तपाईँ जुन सहाराको घरलाई मद्दत गरिरहनु भएको छ, जम्मा त्यहाँ 15 जना बालबालिकाहरू छन्, ती बालबालिकाहरूको मुहारमा हाँसो देख्दाखेरि तपाईँको मन कस्तो फिल हुन्छ, हृदयमा कस्तो अनुभूति हुने गर्छ?
जब त्यो बच्चाहरूले ठुलै काम त गर्नु पर्दैन, जब उनीहरूले के गर्छन् अनि कुनै फिल्डमा उनीहरूले केही एचिभ गरिरहेका हुन्छन् अनि त्यतिखेर उनीहरूले मलाई कल गरेर भन्ने गर्छन्, आज मैले यस्तो गरेँ भनेर उनीहरू हाँस्दा चाहिँ कहिले कहिले हर्षको आँसु नै झर्ने गर्छ। यति धेरै खुसी मिल्दो रहेछ कि त्यो खुसी चाहिँ जुन पैसाले किनेर या त मान्छेले कसैलाई तपाईँले मागेर पाउने खुसी हुँदैन।
डोमाजी, यो उमेरमा त मोज मस्ती होइन, डिस्को, मजा गर्ने ठाउँहरू, रमाइलो गर्ने ठाउँहरू प्रशस्त छ। आखिर दुई दिने जिन्दगी नै हो होइन, रमाइलो गरौँ, बिताउँ, जवानी उमेर छँदैछ, आखिर किन यता समाज सेवातिर तपाईँ खास?
यो कस्तो हुँदो रहेछ भने जब मान्छे दुःखबाट गयो अनि आफूले भोगेको छ भने त्यो पीडा यथार्थमा त्यो पीडा कस्तो हुन्छ भनेर जसले भोगेको छ उसलाई नै थाहा हुँदो रहेछ। जसरी एउटा भरियाले भारी बोकेको बेलामा उसको जुन पसिना हुन्छ अनि त्यो पसिना चुँदाखेरि उसले कुन महसुस गरिरहेको हुन्छ, जब उसले अरू कसैको मुहारमा त्यही पसिना देख्छ भने उसलाई त्यो फिल हुन सक्छ, यसलाई यति गाह्रो भएको छ भनेर उसले त्यो पसिनाबाट बताइदिन सक्छ भने त्यही पीडा मैले जसरी पीडा भोगेर गएको थिएँ अनि जसरी मान्छेहरूले कसरी छोरी मान्छेलाई होच्याएर हेर्छन् भन्ने कुराहरू हुन्छ, अनि गरिब दुखी हुँदाखेरि आफ्नो शरीरमा एउटा लुगा नहुँदाखेरि मान्छेहरूले हेर्ने दृष्टिकोण हुन्छ नि, त्यो कुराहरूलाई यथार्थमा आफैले भोगेर बुझेको कारणले गर्दा पनि मेरो मनमा चाहिँ जहिले पनि कसैलाई पीडामा देख्न नसक्ने र कोही पीडामा छ या कसैले मलाई भोक लाग्यो भन्दाखेरि चाहिँ आफूसँग भएको खाना पनि उनीहरूलाई दिने, बरु आफू भोको बस्दाखेरि मलाई उनीहरू जुन उनीहरूको पेट भरिएपछि जुन उनीहरूको मुहारमा खुसी आउँछ नि, त्यो खुसीले म अलरेडी भरिसकेको हुन्छु अनि मलाई त्यो पेट भरिएको जस्तै हुन्छ।
डोमाले जिन्दगीमा कति दिनसम्म भोकै बस्नु परेको सम्झना छ?
खानै नभएर नखाएको दिनहरू सायद 4-5 दिनसम्म छ।
सायद ती पीडादायी दिनहरू तपाईँले भोग्नु भएको थिएन भने यो मन नआउन पनि सक्थ्यो होला।
मलाई यो कुरामा एकदमै खुसी लाग्छ कि म एकदम दुःख पाएर हुर्केँ अनि बाबा मम्मी नभए तापनि अनि बार बार मैले चोट खाइरहँदाखेरि त्यो लडाइँको बेलामा म लडेर मात्र नहुँदो रहेछ, म उठ्नुपर्ने रहेछ भन्ने जुन जोस अनि जाँगर उहाँहरूले दिनुभयो, आज उहाँहरूले पीडा नदिनु भएको थियो भने म यो ठाउँमा हुन्थिनँ होला र मेरो हृदयमा मानिसहरूप्रति हेर्ने सोचहरू फरक हुन्थ्यो होला अनि उहाँहरूलाई दिने माया पनि कम हुन्थ्यो होला।
मलाई मार्न चाहने अथवा मलाई सिध्याउन चाहनेहरूको निम्ति पनि म कामना गर्छु कि उनीहरूको फुलोस् फलोस् जिन्दगी भनिरहनु भएको छ। कुन बिन्दुमा यो सोचमा पुग्नुभयो? कसरी तपाईँ यतिसम्म क्षमाशील बन्नुभयो?
अनि मान्छेले आफ्नो मिस्टेक चाहिँ धेरैले देख्दैनन्, सो उहाँहरूलाई पनि त्यो मैले यो गरेँ भन्ने कुरा महसुस नभएको हुनसक्छ।
सोच्नुहुन्छ कि पीडा दिनेहरू पनि अन्जान छन्, उनीहरू के गरिरहेका छन् भन्ने कुरा उनीहरूलाई थाहा नहुन सक्छ भनेर तपाईँले भनिरहनु भएको छ। कि अर्काका निम्ति यतिका धेरै सोच्न सक्ने क्षमता कुन बिन्दुले दियो तपाईँलाई? भनिन्छ आफ्नो निम्ति सोच्नु राम्रो, तर अर्काका निम्ति नसोच्नु अपराध हो। तपाईँ सबभन्दा बढी त आफ्नोभन्दा पनि अर्काका लागि सोच्नुहुन्छ, बाँच्नुहुन्छ।
जब म बच्चा थिएँ, जुन बेला मलाई मायाको खाँचो थियो अनि मैले सबैको झोलीमा मायाको आश गर्दै हिँडेको थिएँ, त्यो बेला यस्तो दिनहरू पनि आयो कि कसैलाई मैले माया माग्दाखेरि उहाँहरूले मायाको सट्टो गाली दिनुभएको थियो। त्यो कुराहरू हेर्दाखेरि जिन्दगी नै एकदम आफैलाई पनि भार लागेर आउँथ्यो। आज उहाँहरू जुन ठाउँमा हुनुहुन्छ म पनि त्यही ठाउँमा छु, उहाँहरूले जे गर्नुभएको छ म पनि त्यही गर्दैछु। यो सब हेर्दाखेरि म बच्चा थिएँ र पो गर्न सकिनँ त्यो दिन, तर उहाँहरू जस्तै ठुलो थिएँ भने त सायद अवश्य पनि म उहाँहरूले जसरी माया माग्न जाँदाखेरि इन्कार गर्ने थिइनँ होला। यो सब कुराहरूले जिन्दगीमा एउटा ठुलो पोइन्ट लियो कि म पनि मान्छे हो, चाहे ठुलो हो, गरिब हुँ या त वर्गले तल हुँ या माथि, त्यो मतलब छैन, तर म एउटा मानवता लिएर हिँडेको मान्छे। आफ्नो मानवतालाई बेचेर उहाँहरूले जुन तरिकाले मलाई जुन दृष्टिकोणले हेर्नुहुन्थ्यो, कतिपल त यस्तो पल पनि आएको थियो कि मैले गर्दै नगरेको कामहरूलाई गरिस् भन्ने अनि त्यत्तिकै गालाउँदी चड्कन हान्ने यस्तो गर्नुहुन्थ्यो। यो सब हेर्ने मेरो जुन नजर थियो उहाँहरूसँग म कहिले पनि रिसाएर बोलेन अनि मलाई सँगसँगै लड्न पनि आउँदैन, झगडा गरेर उहाँहरूसँग लड्न पनि जान्दिनँ। यसरी अगाडि बढ्दै जाँदाखेरि जिन्दगीले यस्तो टर्निङ पोइन्ट लियो कि म जब काम गर्न थालेँ र मेरो हातमा जब पैसा आउन थाल्यो अनि मैले आफूले कमाएको श्रम हेर्दाखेरि यो श्रम के गर्ने, यो पैसा भनेको चिज केही पनि होइन, तर मैले यही पैसा एउटा सानो कुरा किनेर कसैलाई दिन्छु भने त्यो मायाको चिनो गनिन्छ, या त कोही नै भोको मानिसलाई उनीहरूको पेट भरिदिन्छु भने त्यो मायामा गनिन्छ, त्यो पैसामा गनिँदैन। सो जब मैले यो कुरालाई रियलाइज गरेँ कि मैले कमाएको सम्पत्ति होइन रहेछ, मैले कमाएको चाहिँ माया रहेछ। उहाँहरूले दिन सक्नु भएन तर मैले त रोपेको थिएँ नि त। त्यो दिन उहाँहरूले दिन नसके तापनि मैले आफैले रोपेको थिएँ एउटा बिउ, त्यो मायाको बिउ थियो। अनि म उम्रिँदा पनि त्यही मायामै उम्रिएर गएँ। सो मैले कमाएको सम्पत्ति मैले कहिले पनि सम्पत्तिको रूपमा गनेको छैन। अहिले पनि मेरो साथीहरूले धेरैले भन्ने गर्नुहुन्छ, किन तँ यसरी पैसा फुर्मास गरेर बाँड्छस् भन्नुहुन्छ। तर मैले पैसा बाँडेको छैन, मैले माया बाँडेको छु। त्यहीँबाट मैले यो एउटा ज्ञान पनि पाएँ कि जब हामी माया बाँडिँदो रहेछ अनि मायाले चाहिँ मायै फिर्ता दिँदो रहेछ।
ग्रेट,
त्यो भएर लाइफमा यो टर्निङ पोइन्टले नै मलाई धेरै कुरा सिकायो। सम्पत्तिले सबै कुरा गर्न सकिँदैन भन्थे, गर्न सकिँदैन पनि, तर मायाले चाहिँ सबै कुरा गर्न सकिँदो रहेछ।
ग्रेट। के हामी स्मरण गर्न सक्छौँ तपाईँका जन्मदाताहरूसँगको बिछोडको कुरा?
9 सालको थिएँ। मेरो बाबा एकदमै समाजसेवी हुनुहुन्थ्यो अनि सायद उहाँकै then पनि होला, उहाँको रगत ममा भएको कारणले पनि आज म यो ठाउँमा छु। तर विडम्बना, मेरो बाबालाई कसैले मर्डर गर्यो अनि अहिलेसम्म पनि उहाँलाई कसले मर्डर गर्यो भन्ने कुरा खुलस्त भएको छैन र म खोज्न चाहदिनँ पनि। जसले मारे तापनि मृत्यु त भइसक्यो। अब उहाँहरूलाई खोजेर, उहाँहरूलाई दण्ड दिएर या त उहाँहरूलाई पनिसमेन्ट दिएर मेरो बाबा फर्केर त बिल्कुल आउनुहुन्न। त्यो मलाई खोज्ने मन पनि छैन, तर मलाई जान्ने मन चाहिँ छ कसले मार्यो होला भन्ने कुरा। अनि यस्तो थियो, म चाहिँ एउटा बाबाको एकदमै प्यारो छोरी थिएँ। बाबाको माया धेरै पाएको कारणले गर्दा एकदमै उमत्याइ धेरै थियो। तर जब बाबा म 9 सालको हुँदाखेरि निगुरो टिप्न जानुभयो भन्ने हल्ला सुनिएको थियो, त्यो दिन म एकदमै हाँसेको थिएँ, एकदमै खुसीले या त के कारणले हाँस्दै थिएँ। सो भनिन्छ नि धेरै हाँस्दा रुनुपर्छ अरे। अनि त्यो दिन मेरो बाबा आउनु भएन घर। सो बाबाले एउटा यही सिजन थियो, कटहर घरमा राख्नु भएको थियो, छोरीलाई कटहर मनपर्छ भनेर। सो कटहर खानको लागि बाबा खोज्दै जाँदा चाहिँ बाबा त्यो रात आउनु भएन। सो नेक्स्ट डे हामीले त्यस्तै 10 बजेतिर बाबाको लास चाहिँ जङ्गलमा भेटियो। सो जब बाबा खस्नुभयो त्यो दिन मलाई सर्वस्व मेरो संसार नै गुमेको जस्तो भएको थियो। अनि बाबा गुम्नु नै हाम्रो जिन्दगीको एउटा दुःखद पन्नाहरू सुरु भयो। अनि त्यो दिनदेखि सायद म हाँसेको रेकर्डहरू एकदम कमै थियो। पछि म जब बुझ्ने भएँ तब म हाँस्न सुरु गरेँ। तर यस्तै हुँदै हुँदै मम्मीले पनि आफ्नो बाटो लिनुभयो। अनि म 12 सालकोदेखि आफ्नो भाइलाई हेरेर बसेँ र अहिले पनि बाबु मसँगै छ। तर भाग्यमानी रहेछु, मेरो मम्मी फर्केर अहिले मसँगै हुनुहुन्छ अनि मम्मीकै शरणमा छु। मेरो प्रेरणाको स्रोत या मैले हरेक गरेको काममा सफलता होस् या नहोस् साथ दिने चाहिँ मेरो मम्मी नै हुनुहुन्छ यो क्षेत्रमा। अनि मैले त्यो बचपन जति गरेँ, आज उहाँहरू सुनिरहनु भयो होला है, उहाँहरूले मलाई कुनै दिन पनि बाबा नभए पनि हामी छौँ भनेर कोही व्यक्ति पनि त्यस्तो व्यक्ति आएन मेरो जीवनमा, जसले मलाई पढाइको क्षेत्रमा होस् या त मैले मेरोमा धेरै खुबीहरू थियो, त्यो खुबीहरूलाई मैले निखार्न पाएन। धेरै कामहरू गर्छु भन्ने सोचेको थिएँ, त्यो कामहरूलाई अलपत्र छोडेर म आफ्नो पेट भर्नुतिर या त आफ्नो जीविकोपार्जन गर्नुतिर लाग्नु पर्यो। सो यही हो मेरो कथा।
आजको दिनमा हामी फर्कौँ डोमा। यी पलहरूले गला अवरुद्ध पक्कै हुन्छ यी क्षणहरूले, तर पनि ती बालबालिकाहरूले सुन्दर भविष्यका रेखाहरू कोरिराखेका छन्। उनीहरूको एउटा सुनौलो आशाको केन्द्रबिन्दु पनि डोमा बनिदिनु भएको छ। वास्तवमा खास जिन्दगी के रहेछ तपाईँको यो अनुभवले के बतायो?
यो जिन्दगी चाहिँ एउटा कुमालेले बनाएको भाँडा हुन्छ नि, त्यस्तै हो। जब उसलाई मजाले कुटेर पिटेर बनाउने हो भने त्यो एकदम मजबुत बन्छ अनि त्यसमा एउटा साहस हुन्छ। मेरो भोगाइमा जिन्दगी पनि त्यो एउटा कुमालेले बनाएको भाँडा जस्तै छ। कतिखेर फुट्छ थाहा हुन्न, कसले फुटाउँछ त्यो पनि थाहा हुन्न।
अमेरिका त झन् नम्बर 1 सपनाको कन्ट्री मान्छ सबैले होइन, तपाईँ त्यहीँ हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि त्यहाँको दिनचर्या चाहिँ तपाईँको मलाई बताइदिनुहोस्, बिहानदेखि बेलुकीसम्मको सर।
बिहान त्यही 8-9 बजी उठिन्छ, बेलुकाको एकदम थकानले।
अनि पहिले त म मर्निङ एकदम 6 AM उठ्नु पर्थ्यो। अनि एउटा क्लास थियो, क्लास लिएर काम भनेको त्यही हो 9मा या त 9:30मा सुरु हुन्थ्यो। अनि त्यसपछि ब्रेक त छँदै थिएन हाम्रो वर्कमा। सो 9:30देखि सुरु भएको काम 9मा इन्ड हुन्थ्यो। सो घर आउँदा ओर्दा 10 PM भएको हुन्थ्यो। सो 10 बजी घर आउँदा एकदम थकान हुन्छ, खाना खाने, सुत्ने, फेरि मर्निङ त्यही काम हो। सो एक दिन हप्ताको एक दिन छुट्टी हुन्थ्यो भने पनि त्यो छुट्टीलाई पनि मैले चाहिँ यो दिन चाहिँ मेरो बच्चाहरूको लागि भनेर, या त कसैले साथीहरूले कल गर्नुभएको हुन्छ, मेरो यस्तो बिमार छ भनेर कल गर्नुभएको हुन्थ्यो, या त मेरो छोरो बिमारी छ भनेर मेरो गाउँको अथवा कहीँको मान्छेहरूले कल गर्नुभएको छ भने यो दिन चाहिँ उहाँहरूको लागि काम गरेँ मैले भनेर म त्यो दिनलाई पनि युटिलाइज गर्ने गर्थेँ। एकदम बिजी नै हुन्छ स्केड्युल चाहिँ।
जिन्दगी सबै थोकले भरिपूर्ण भइसकेपछि किन चाहियो छिमेकी, किन चाहियो साथीभाइ, किन चाहियो आफ्नो आफन्त? एक किसिमको त्यो एउटा मोनोटोनस जिन्दगी भन्छ नि अमेरिकाको त, किनकि त्यहाँको उसलाई भौतिक चिजले पुरा छ कि अब थपिनलाई केही पनि चाहिएन कि उसको जिन्दगीको लागि। तपाईँले कस्तो महसुस गर्नुहुन्छ त्यो ठाउँ?
परिश्रमको जुन फल पाएको छु नि, त्यो चाहिँ घर या यस आराम अनि डिस्को सिस्को पार्टी चाहिँ छैन। बिल्कुल मलाई त्यो रुचि पनि लाग्दैन। मैले अहिलेसम्म सायद त्यस्तो डिस्कोमा गएको रेकर्ड पनि छैन। यस आरामको जिन्दगी छ, तर जुन मनको शान्ति हुन्छ नि, मान्छेले भन्छ नि सम्पत्ति जतिसुकै भए पनि सम्पत्तिमा सुत्नुहोस्, जुन आफ्नो मनको शान्ति छैन भने त्यो मान्छे बाँचेको र नबाँचेको सायद एउटै एउटै हुन्छ। सो उहाँहरूको जिन्दगी पनि त्यस्तै देखिन्छ। जुन खुसी नेपालमा हामी बसेर पैसा नभए तापनि जुन मनको शान्ति पाउँछौँ नि, त्यो मनको शान्ति चाहिँ त्यो ठाउँमा छैन होला सायद मैले देख्दाखेरि चाहिँ। त्यसै कारणले धेरै युवाहरूले सुसाइड गर्नुहुन्छ, धेरै वृद्ध आमा बाबाहरूले पनि सुसाइड गर्ने केसहरू देखिन्छ। यो सब हेर्दाखेरि चाहिँ सायद उहाँहरूलाई सब कुछ भएर पनि केहीको अपुग छ, त्यो चाहिँ मनको शान्ति हो।
पूर्ण रूपमा पूर्णकालीन सामाजिक क्षेत्रमा नै आउने प्लान हो?
मेरो लागि म एउटा समाजसेवी त हुँ, तर मलाई मेरो पहिचानको लागि म समाजसेवी बन्न चाहिनँ। म जुन पेसामा काम गर्दैछु त्यसमा म त्यसमै खुसी छु, तर जुन तरिकाले मैले अहिले सहयोग गर्दै आएको छु यसरी नै सहयोग गर्दै जाउँ भन्ने मेरो भावना हो। म कुनै ठुलो मान्छे बनेर मदर टेरेसा बन्न खोज्ने पनि होइन, या त मलाई पर्दामा आएर कसैलाई सहयोग गरिस् भनेर कसैको अगाडि देखिनु पनि छैन। म एकदम निस्वार्थ तरिकाले सबैलाई माया गर्ने मान्छे, सबैलाई माया गर्न सकौँ, सबैबाट माया पाउन सकौँ, कुन दिन के हुन्छ भन्ने कुरा थाहा हुन्न। सो मलाई मान्छेले गरेको यति गर्यो भनेर कसैले मलाई तोहफा दिन्छ या त मलाई ट्रफी दिन्छ भनेर मैले काम गरेको होइन भने पक्कै पनि ममा त्यो आशा पनि छैन कसैले मलाई ठुलै माला लगाएर यो चाहिँ समाजसेवी बनोस् भन्ने मेरो रुचि होइन।
र वास्तवमा यो संसारमा हृदय भएका दिलदार मानिसहरू दिन्छन्, दिएकामा दुःख मान्दैनन्, रत्तिभर दुःख मान्दैनन्, पाउने आशा पनि राख्दैनन् र यिनै दानीहरूका हातबाट चाहिँ ईश्वर चाहिँ यो संसार निहालेर मुसुक्क मुस्कुराउँछन्। यो भनाइ चाहिँ खलिल जिब्रान भन्ने साहित्यकारको हो। वास्तवमा तपाईँ त्यही हातमा हुनुहुन्छ। तपाईँसँग रत्तिभर पनि आशाको रत्तिभर पनि तपाईँ आफ्नो नाम विश्वमा प्रसिद्ध होस् भन्ने तपाईँ राख्नुहुन्न। यसै कारणले तपाईँ दानवीर हो, यसै कारणले तपाईँ दिलदार हो। यस कारणले गर्दाखेरि तपाईँले क्लियरिफिकेसनको जरुरत नै पर्दैन म ठान्दछु। तपाईँले जे काम गर्नुभएको छ तपाईँको कर्म नै सबैभन्दा ठुलो साउन्डमा परिणत हुन्छ। राम्रो कामको प्रभाव चाहिँ चौतर्फी फैलियो भने अरू पाँचवटा मान्छे निस्क्यो भने होइन अरू धेरैवटा बेसहाराहरूले सहारा पाए नि त। त्यो कारणले गर्दाखेरि हामी तपाईँ जस्ता व्यक्तिहरूलाई ल्याउँछौँ। त्यस कारण हिजो सायद तपाईँले 100 रुपियाँ कमाउन गाह्रो हुन्थ्यो, आज 10 लाख कमाउनुहुन्छ। यसको मतलब तपाईँले सेवा गर्ने अवसर प्राप्त भइरहेको छ, यो तपाईँले बुझ्नु भएको छ। त्यस कारण म तपाईँलाई सम्मान गर्न चाहन्छु। आजको यो महत्त्वपूर्ण भेटघाटमा तपाईँ र हाम्रो चिनजानमा सायद म निकै प्रभावित भएको छु यो हाम्रो बसाइमा।
Thank you.
यसमा हृदयका कुराकानी भए होइन। यसलाई म ठुलो अन्तर्वार्ताको रूपमा म मान्दिनँ कि तपाईँ र मेरो बिचमा भएका जति पनि कुराकानीहरू छन् त्यो हृदयबाट निस्किएका कुराहरू छन् र त्यो हृदयबाट जब निस्कन्छ केही महत्त्वपूर्ण कुरा, त्यसले साँच्चै नै धेरै मान्छेहरूलाई जीवन परिवर्तन गर्छ।
हजुर।
र जीवन परिवर्तन गर्न सक्नु भनेको चाहिँ सामान्य कुरै होइन कि यस कारणले आजको यो बसाइ म बहुत खुसी लाग्यो तपाईँसँग भेटेर।
या त आफूले जे गर्न सकिन्छ, कोही व्यक्ति लड्दैछ भने उसलाई उठाएर पनि समाजसेवी बन्न सकिन्छ र कसैको खुट्टामा चोट लाग्यो भने उसलाई दबाई लगाइदिने काम पनि समाजसेवीमै गनिन्छ। सो त्यो मन लिएर जाने हो भने हामी सबै समाजसेवी हौँ।
हामी अन्तमा छौँ। यति बेला तपाईँलाई हामी सरप्राइज दिन चाहन्छौँ। अब त्यो सरप्राइज भन्ने कुरा चाहिँ अब तपाईँ आफैले देखिसकेपछि तपाईँलाई थाहा हुनेछ। ला म अत्यन्त राम्रो आर्टिस्ट हुनुहुन्छ दुर्गा, उहाँलाई सारा पनि भनेर हामी चिन्छौँ। म सारालाई बोलाउन चाहन्छु।
हजुर, धन्यवाद।
ओके सारा,
Thank you.
नमस्कार।
अहिले हामी यो उहाँको लागि स्पेसल गिफ्ट लिएर आएको छौँ होइन?
यो हजुर,
अब यसलाई हामी के अहिले उहाँलाई सरप्राइज दिँदैछौँ? क्युरियस हुनुहुन्छ उहाँ?
उहाँको दिदीको इन्टरभ्यू हेरेको थिएँ युट्युबमा अस्ति, अनि जस उहाँ चाहिँ यति यङ एजमै यस्तो सोसल वर्क गरिरहनु भएको रहेछ। अनि उहाँको त्यो सानो बेलाको कहानीहरू पनि सुनेँ अनि एकदम इन्सपायर भएँ उहाँबाट। अनि किशोर दाईलाई भेट्ने भनिरहेको थिएँ, अनि उहाँलाई अलिकति मैले जानेको सिप भनौँ न, अलिकति उहाँलाई गिफ्ट दिउँ भनेर।
Thank you.
वाह।
कसरी अलि अप्ठ्यारो भयो।
Great. You need a help?
हामीले एकदम हतार भयो दुर्गाको यो
हजुर,
हेर्नु पनि
स्केच हेर्नु होइन।
पोर्ट्रेट
Oh my
वाह,
बनाइदिएछु।
god.
Special हो, हेर्नुहोस् त।
हजुर।
Wow.
वाह,
Thank you, Sarah. Thank you so much.
ए हस्, thank you. YouTube हजुरले पनि यति राम्रो काम गरिरहनु भएको छ, मलाई चाहिँ एउटा के भन्छ इन्सपिरेसनको माध्यम हुनुभयो होइन,
it's great.
Thank you.
त्यही नै ठुलो कुरा हो। हजुर।
हेर्नुहोस् त।
TheYachannel.com.